नमस्कार आदरणीय दर्शकवृन्दहरू, हाम्रो यो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नको लागि तपाई सबैलाई मैले आग्रह गर्न चाहन्छु। आज मैले तपाईलाई जानकारी दिँदैछु, धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा एक अन्तर्राष्ट्रिय स्तरकै रङ्गशाला बनाउन लागिरहेका छन् र धुर्मुस सुन्तली फाउन्डेसनमा जागिरको अवसर पनि रहेको छ। यसको बारेमा जानकारी दिँदैछु। हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले स्थापना गरेको धुर्मुस सुन्तली फाउन्डेसनमा जागिरका लागि आवेदन खुलेको छ। यसको बारेमा मैले जानकारी दिनेछु। तपाईँले यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले स्थापना गरेको धुर्मुस सुन्तली फाउन्डेसनमा जागिरको लागि आवेदन खुल्ला गरिएको छ। दर्शकवृन्द, बहुआयामिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा जुटेको धुर्मुस सुन्तली फाउन्डेसनका लागि विभिन्न 23वटा शीर्षकमा आवेदन खुल्लाइएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले खुल्ला गरेको आवेदनमा project manager, construction manager, office manager, communication manager, marketing manager, HR manager, finance manager, production manager, IT manager, social media expert, civil तथा architect engineer, site incharge, interior designer, executive secretary, IT officer, public relation officer, camera person, executive assistant लगायतका 23 शीर्षकमा नेपाली नागरिक भएका तथा अनुभवी व्यक्तिहरूको माग गरेको छ। आवेदन भर्न चाहने नेपालीहरूले merojob.com project manager 269मा गएर आवेदन भर्न पनि सकिनेछ। जागिरका लागि आवेदन दिँदा आफूले लिन चाहेको मासिक तलब पनि उल्लेख गर्नुपर्ने बताइएको छ। नेपालमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणसँगै नेपालीहरूलाई आत्मनिर्भर बनाउनु पनि हाम्रो उद्देश्य हो र हामी त्यसैका लागि अघि बढिरहेका छौँ, धुर्मुस सुन्तली फाउन्डेसनका प्रमुख सीताराम कटेल धुर्मुसले भनेका छन्। यति बेला हामीले सबै नेपालीहरूबाट सहयोग चाहेका छौँ र देश विदेशमा रहनुभएका नेपालीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। अझ धेरै सहयोगको आशा राख्दै सबै सहयोगी मनलाई धन्यवाद दिन चाहन्छौँ, धुर्मुसले भावुक भएर भनेका छन्। चितवनमा निर्माण हुन लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ विभिन्न कार्यक्रमहरूको आयोजना हुँदै आएका छन्। केही समय अघि मात्र धुर्मुस सुन्तली मलेसियामा आयोजना भएको धुर्मुस सुन्तली साँझमा सहभागी भएर नेपाल फर्किएका छन्। उनीहरूले चालेको यो महान कार्यप्रति हामी सबैले आभार व्यक्त गर्नुपर्छ र हार्दिक धन्यवाद पनि व्यक्त गर्नुपर्छ र हामीले पनि जति सक्छौँ त्यति सहयोग गर्न आतुर छौँ र तपाईँ सम्पूर्णले पनि यदि हाम्रो यो आवाज सुन्दै हुनुहुन्छ र भिडियो हेरिरहनु भएको छ भने कृपया तपाईँले पनि सहयोग गर्न सक्नुहुनेछ र यदि जागिरको लागि इच्छुक हुनुहुन्छ भने तपाईँले पनि सम्पर्क गर्न सक्नुहुनेछ धुर्मुस सुन्तली फाउन्डेसनलाई। र यसको बारेमा र समग्र नेपाली क्रिकेटको बारेमा हामी ताजा अपडेटहरू तपाईँहरू समक्ष दिइ नै राख्नेछौँ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।